पहिलाको कुलमानले भनिरहेको चाहिँ नाफा छ त्यो दोषी हो कि अहिलेको हितेन्द्र शाक्य भनिरहेको छ दोषी छ, 5 अरब एक महिनामा घाटा छ त्यो दोषी हो? त्यसलाई कुनै कर्मचारीको छानबिन होइन, कुनै पोलिटिकल छानबिन होइन, न्यायिक छानबिनबाट दुइटैलाई समातौँ, जो दोषी छ त्यसलाई कारवाही। एउटाले भनिरहेछ नेपाली जनतालाई कि नफामा नाफाइमा छ, अर्कोले भन्छ कि अहिले आएको एक महिना भए चाहिँ घाटा घाटामै छ। त दुइटै मध्ये त एउटा त गलत होला नि, दुइटै त सत्य हुन सक्दैन। त्यसकारण दुइटै सत्य हुन सक्दैन, को सत्य हो को दोषी हो त्यसलाई न्यायिक छानबिनबाट, न्यायिक छानबिनको लागि माननीय मन्त्रीजीलाई अनुरोध गर्छु सभामुखज्यू मार्फत सरकारलाई न्यायिक छानबिन आयोग गठन गरौँ कि को दोषी हो, को नाफा भन्ने दोषी हो कि घाटा भन्ने दोषी हो, त्यसलाई कारवाही होस्। दुइटै उनले मुक्ति पाउँदैन, एउटा दोषी हुनैपर्छ, एउटालाई कारवाही हुनैपर्छ। लोड सेडिङ झ्याप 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 आफ्नो देशमा त कन्जम्सनको लागि पुगिरहेको छैन र अर्कोलाई पसाएर चाहिँ अर्को बाँटिरहेको छु। भारतबाट 8 रुपियाँ 10 पैसा विद्युत खरिद गर्दाखेरि कुलमानले स्पष्टीकरण सोधेको किन महँगो विद्युत नसोधिकन विद्युत दिएको। आज 10 रुपियाँ आइसीको कुरा गर्दैछु, not NC, per unit किन्दा पनि पाइरहेको छैन। हामी राम्रो मान्छेबाट देश चलाउन, आफ्नो मान्छेबाट देश नचलाउन। अहिले देशको दुर्दशाको कारण आफ्नो मान्छेबाट भएको छ, राम्रो मान्छेबाट भएको छैन। राम्रोसित प्रयोग भने दाढी काट्छ।
नाफा भएको बिजुली अहिले कसरी घाटा भयो? भ्रष्टाचारी भयो, भ्रष्टाचार भयो। यिनीहरूलाई नसकिने भयो, यी गधाहरूलाई, गधा चोरहरूलाई।